हरे कृष्ण। हामी सबैलाई हाम्रो दिन शुभ रहोस्। प्रत्येक दिन बिहान उठ्दै गर्दा आजको दिन चाहिँ राम्रो भइदियोस्, सबैको इच्छा हुने गर्छ। कसलाई चाहिँ आजको दिन एकदम बर्बाद भएर जाओस्, खेर जाओस्, आजको दिन चाहिँ मेरो खतमै होस् भन्ने कसैलाई इच्छा हुँदैन। सबैलाई मेरो आजको दिन चाहिँ शुभ रहोस्, मङ्गल रहोस्, राम्रो रहोस्, आजको दिन मैले ज्यादा से ज्यादा अचिभ गर्न सकौँ भनेपछि त्यो दिन शुभ गर्नका लागि, राम्रो गर्नका लागि चाहिँ we should start from morning, बिहानबाटै सुरु गर्नुपर्छ। कि बिहान यी पाँचवटा कुराहरू, पाँचवटा पोइन्टहरू हामी चर्चा गर्दैछौँ जसले हाम्रो दिनलाई राम्रो बनाउन मद्दत गर्छ। अर्थात् यी पाँचवटा पोइन्टहरूलाई हामीले जीवनमा, दैनिक जीवनमा उतार्ने प्रयास गऱ्यौँ भने हाम्रो दिन राम्रो हुन्छ। प्रत्येक दिन बिहान, जस्तो प्रत्येक दिन बिहान उठेर गर्नुपर्ने पाँचवटा कार्य हामीमध्ये कतिको लागि आजको दिन, आजको बिहान हामीले देख्ने अन्तिम बिहान पनि हुनसक्छ। हिजोको रात्रि, हिजो हामीले बिताएको रात्रिबाट अब अर्को बिहान नदेखिकन हामी सदा सदाका लागि अस्ताउन पनि सक्छौँ। भने बिहान उठ्न साथ यी पाँचवटा कार्यहरू यदि हामीले जीवनमा अनुसरण गर्ने गऱ्यौँ भनेदेखि हाम्रो दिन मङ्गल रहन्छ, शुभ रहन्छ। मतलब यदि दिनलाई सकारात्मक बनाउने हो भने, सारा दिन यदि राम्रो बनाउने हो भनेदेखि बिहानको समय अति महत्त्वपूर्ण छ। यो बिहानको समय यी पाँचवटा कुराहरू, जस्तो पहिलो त त्यो कृतज्ञताका साथ दिनलाई सुरु गर्ने, हैन, ग्रेटिट्युडका साथ, कृतज्ञताका साथ आफ्नो दिनलाई सुरु गर्ने। किनभने भगवत कृपा छ, यसकारण हामीले आजको बिहान देख्न पाएका छौँ। यसकारण सही सलामत ढङ्गले हामीले आजको बिहान देख्न पायौँ। आज फेरि अर्को एउटा दिन मैले व्यतीत गर्न पाएँ। जीवनलाई सफलीभूत गराउनका लागि मसँग अब जीवनमा अर्को एउटा दिन मेरो लागि थपियो। जस्तो हामी बिहान उठ्न साथ के गर्छौँ भने यता मोबाइल चार्जमा हाल्ने, उता के गर्ने, उता ट्याब हाल्ने, यता ल्यापटप पल्टाएर हेर्न लाग्ने गर्ने, मतलब ल्यापटप चार्ज गर्छौँ, उता मोबाइल चार्ज गर्छौँ, उता के गर्छौँ, यता के गर्छौँ। यी सबै कुराहरू एक्सटर्नल फ्याक्टरहरू जुन छ, यी थिङ्सहरू, बिलोङ्गिङ्सहरू जे छन्, तिनलाई जति हिसाबले ध्यान दिन्छौँ, तिनलाई जति हिसाबले चार्ज गर्नुपर्छ भनेर सोच्छौँ, जति ध्यान केन्द्रित गर्छौँ, त्यति नै आफूलाई पनि सकारात्मकताका साथ चार्ज गर्नु, आफ्नो पनि ध्यान त्यति नै मात्रामा दिनु र सँगसँगै भगवत कृपाले प्राप्त गरेको आजको दिनप्रति, भगवानप्रति कृतज्ञ हुनु कि हे भगवान, आज पनि हजुरले मलाई आजको फेरि अर्को एउटा दिन मेरो जीवनको नवीन सुरुवातका लागि आज फेरि एउटा नवीन दिन प्रदान गर्नुभयो, हैन भनेर यो हिसाबको एउटा सकारात्मकताले आफूलाई चार्ज गर्नका लागि कृतज्ञताका साथ दिन सुरु गर्नुपर्छ। र के हुन्छ भने हामीलाई सशक्त, हामीलाई एकदम स्ट्रङ महसुस गराउने, तपाईँको भावनात्मक रूपमा हामीलाई सशक्त बनाउने जो भावनाहरू मध्येबाट सबैभन्दा शक्तिशाली भनेको कृतज्ञता हो। कि जो व्यक्ति कृतज्ञ छ त्यो भावनात्मक रूपमा एकदम सशक्त हुने गर्छ। यसकारण त्यो सशक्तताको प्रतीक जो कृतज्ञता छ, यो कृतज्ञतालाई बिहानैदेखि प्रस्तुत गर्न लाग्यो। हरेक कुरामा बिहान कसैले तातो पानी दियो, कृतज्ञ हुन सकिन्छ, धन्यवाद भन्न सकिन्छ। सबैभन्दा त फेरि जुन अवस्थामा म हिजो शयन गरेको थिएँ त्यही अवस्थामा एकदम भगवान्ले मलाई आज फेरि अर्को एउटा नवीन दिन दिनुभयो, भगवान्प्रति कृतज्ञ हुन सकिन्छ। कृतज्ञता र जो कृतज्ञ हुने व्यक्तिहरूका सारा समस्याहरू भन्दा पनि ज्यादा जो व्यक्ति कृतज्ञ छ त्यो व्यक्ति यी सारा समस्याहरू भन्दा पनि ज्यादा जुन कृपाले यो आजको दिन फेरि हामीलाई प्राप्त भयो, त्यो कृपातिर जुन सहयोगले गर्दा आज मेरो दिन राम्रो हुँदैछ, ती सहयोगहरूतिर, ती शुभेच्छाहरूतिर हाम्रो ध्यान केन्द्रित हुन लाग्छ। कि हामी कृतज्ञ भयौँ भने शुभेच्छा, शुभचिन्ता, कृपा, आशिष आदिप्रति हाम्रो ध्यान केन्द्रित हुन लाग्छ र त्यो जति समस्याहरू छन्, समस्या आदि, नकारात्मकता आदिपट्टि हाम्रो ध्यान जाँदैन। यसै पनि समस्या त आखिर गएर जीवनका अभिन्न अङ्ग नै हुन्। ध्यान कति दिने भन्ने कुरा बिहानैदेखि ती समस्याहरूप्रति सोचेर समस्याबाट बडो दुखी हुनुभन्दा बिहानै उठेर ओहो आज मैले फेरि नवीन सुरुवात गर्नका लागि नवीन दिन प्राप्त गरेँ, यो प्रति कृतज्ञ हुन सिकौँ। पहिलो काम कृतज्ञताका साथ दिन सुरु गर्ने। जसले दिनलाई कृतज्ञताका साथ सुरु गर्छ त्यो व्यक्ति दिनभर खुसी रहन सक्छ। त्यस्तो व्यक्तिको दिन सफल रहन्छ, मङ्गलमय रहन्छ। र दोस्रो, बिहान उठ्दैदेखि सकारात्मक दृष्टिकोण राख्ने सङ्कल्प। आज दिनभर मेरो दृष्टिकोण एकदम सकारात्मक हुन्छ है, यस्तो भाव, मतलब सकारात्मक दिन बनाउने हाम्रो सङ्कल्प। अब हामी चाहिँ संसारमा कोही पनि पूर्ण त छैन, केवल भगवान श्री कृष्ण बाहेक पूर्णमदम पूर्ण जो भगवान हुनुहुन्छ केवल उहाँ मात्र पूर्ण हुन्छ। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण परिपूर्ण भनेको त केवल भगवान मात्र हुनुहुन्छ, भनेपछि अरू कोही त यहाँ परिपूर्ण छैनन्। सबै बद्ध अवस्थामा छन्, सबैका इन्द्रियहरू बद्ध अवस्थामा छन् र सबैका आफ्ना अपूर्णता आफूसँग छन्। सबैका राम्रा पक्ष छन्, सबैका नराम्रा पक्ष छन्। तर हाम्रो समस्या के छ भने हामी त्यो नकारात्मक प्रवृत्तिलाई ज्यादा हेर्ने गर्छौँ। हाम्रो मनको वृत्ति नै यस्तो भइसक्यो कि हामी त्यो नकारात्मक प्रवृत्ति जुन छ, नकारात्मक पक्ष जुन छ, नराम्रो पक्ष जुन छ, त्यसलाई मात्र हेर्छौँ। हरेक बिहान सकारात्मक सोच स्वीकार्ने र नकारात्मक सोचलाई त्याग्ने वा त्यो नकारात्मक सोचलाई सामना गर्ने दृढ सङ्कल्प गर्ने गर्नुपर्छ। सकारात्मक दृष्टिकोण मात्र राख्ने सङ्कल्प लिनुपर्छ। किनभने नकारात्मक कुरामा बढी ध्यान दिनाले हाम्रो मन पनि अरूका दोषले भरिपूर्ण हुन्छ। ए फलानुको त्यस्तो थियो, ढिस्कानुको यस्तो थियो, तिलानुको उस्तो थियो, यसको यस्तो थियो, उसको उस्तो थियो। मतलब जति हामी नकारात्मकतिर ज्यादा हेर्दै जान्छौँ त्यति ज्यादा नकारात्मकताले हाम्रो मन भरिन लाग्छ, अरूको दोषले हाम्रो मन भरिन लाग्छ, जसले गर्दा हाम्रो दिन हैन, हाम्रा सम्पूर्ण कार्यहरू, सम्पूर्ण कामहरू अनि सारा दिनको सुख शान्ति अनि व्यक्तिहरूसँगको सम्बन्धमा दरार आउन लाग्छ, सम्बन्धहरू बिग्रिन लाग्छ। यसकारण पहिलो कृतज्ञता सहित दिन सुरु गरौँ, दोस्रो सकारात्मक सोच सहित दिन सुरु गरौँ र तेस्रोमा बृहत योजनामा विश्वास गर्ने। बृहत योजना भन्नाले जस्तो कहिलेकाहीँ हुन्छ नि, हामी राम्रो प्रयास गर्दा गर्दै पनि फल चाहिँ कस्तो प्राप्त हुन्छ हामीलाई निश्चित छैन। भनेपछि हामीले सत प्रयास गर्दा गर्दै पनि फल जे यदि नराम्रो नै प्राप्त हुन्छ भने, हैन, राम्रो प्राप्त होस् नराम्रो प्राप्त होस्, मैले प्रयास चाहिँ सत प्रयास गर्नुपर्छ, मेरो सारा इफोर्ट मैले त्यसमा लगाउनुपर्छ कुनै पनि कार्यमा। अब बाँकी फल प्राप्त हुने भनेको त जो बृहत योजना अन्तर्गत, जो भगवानको योजना अन्तर्गत जे प्राप्त हुनुपर्नेछ त्यो त प्राप्त भइ नै हाल्छ। मेरो जीवनको यो घडीमा जो मेरो नियन्त्रण भन्दा बाहिरका कुनै घटना परिघटना घट्छ भने मैले कसरी सोच्नु पर्दो रहेछ त भन्दा यो चाहिँ वास्तवमा त्यो बृहद तस्बिरको, बृहद योजनाको एउटा सानो अंश मेरो भलाइ र मेरो कल्याणका लागि अन्ततः आज प्रकट हुँदैछ। यो भाव राखेर जो रिजल्ट प्राप्त हुन्छ त्यसलाई सहजतापूर्वक ग्रहण गर्नुपर्छ। यो हामीले दिनभरको चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै गर्दा यो विषयलाई कि बृहद योजना जो छ हाम्रो हातभन्दा बाहिरको, त्यो योजनामा पुरा पुरा विश्वास गर्ने बानी बसाउनुपर्छ। र चौथोमा सानसाना कुराहरूलाई सही गर्ने बानी। जस्तो हामी योजना ठुला बनाउँछौँ अनि यत्रो ठुलो योजना बोकेर हिँडेको मान्छेमा यस्ता साना साना कुरामा ध्यान दिएर कहाँ पार लाग्छ त? यो वास्तवमा गलत बुझाइ हो। ठुला ठुला कार्यहरू सम्पन्न साना साना योजनाबाट हो। साना साना कार्यलाई सही ढङ्गले गर्दै गयौँ भनेदेखि सामान्य कुरो बिहान उठेर ओछ्यान मिलाउने, सिरक सिरक पट्याउने, कोठालाई सट्ट सफा गर्ने साना कुरा हुन्। ओछ्यान पट्याउने कुरो सामान्य सानो कुरा हो। दिनभरको थकानले जब सन्ध्याको समयमा, साँझको समयमा त्यही ओछ्यानमा आइपुग्छौँ, आफैले मिलाएको ओछ्यान देखेर, त्यो चिटिक्क पारेर मिलाएको ओछ्यान, चिटिक्क पारेर सम्हालेको कोठा देखेर दिनभरिको थकानबाट रिल्याक्सेसन होस्, आनन्द आओस् भनेको साना साना कुराबाट खुसी आउने हो। वास्तवमा साना साना कुराले ठुलो कार्य सम्पन्न हुने हो। थोपा थोपा मिलेर समुद्र हुने हो। एक एकवटा सानसाना इँटा राखेर ठुलो पर्खाल बनाउने हो। साना साना ढुङ्गा बटुलेर ठुलो वाल लगाउने हो, गाह्रो लगाउने हो भने साना साना कुरामा ध्यान दिने बानी विकास गर्नुपर्छ। र पाँचौँ नम्बरमा कसैलाई मद्दत गर्ने सङ्कल्प लिनुपर्छ कि जस्तो सबैप्रति दयालु बन्ने, दयावान बन्ने, कुनै प्रकारको घृणाको भाव कसैप्रति नराख्ने, धोकाको सट्टा माया, प्रेम, दया आदि देखाउने, माया, प्रेम, दया आदि प्रस्तुत गर्ने सबैप्रति। र सबैभन्दा आवश्यक जब हामीलाई पर्छ त्यतिखेर हामीले अहिले जे अरूलाई दिँदैछौँ हामीलाई आवश्यक परेको समयमा हामीले त्यही नै प्राप्त गर्ने हो। यसकारण हामीले अरूलाई यस्ता कुराहरू मात्र दिउँ जो एकदम आवश्यक पर्दा हामीले पनि लिन चाहौँ। जस्तो जसलाई जे दिँदैछौँ, कसैलाई केही दिँदैछौँ भने यस्ता कुराहरू दिउँ जुन हाम्रा लागि ग्राह्य छन्, मतलब हामीलाई पनि ती कुराहरू आवश्यक पर्दाखेरि कसैले दिउन् भन्ने जुन हामीलाई लाग्ने गर्छ नि, त्यस्ता कुराहरू अरूलाई दिउँ। जस्तो उदाहरणका लागि सहयोगी बनौँ सबैका लागि, सबैप्रति दया गरौँ, कसैप्रति क्रोध, घृणा, धोका आदि नगरौँ, सबैलाई माया प्रेम गरौँ, होइन? र के हुन्छ भने सबैभन्दा हामीलाई आवश्यक परेको बेला तिनै कुराहरू हामीलाई पनि फिर्ता आउनु। यस्तो नहोस् कि हामी दुखी हुँदा हामीले कसैप्रति गरेको घृणा हामीलाई फिर्ता आओस्, कसैप्रति गरेको दुराग्रह कसैप्रति राखेको हामीलाई फिर्ता नआओस्। यसकारण बिहानको दिनचर्या सुरु गर्दाखेरि नै यी पाँचवटा कुराहरू, कसैलाई मद्दत गर्ने, कृतज्ञ हुने अनि सकारात्मक सोच राख्ने, साना साना कुराहरूमा विशेष ध्यान दिने, यी विषयहरूलाई हामीले बिहान प्रत्येक दिन बिहान यिनमा चिन्तन गऱ्यौँ, यी विषयहरूलाई ध्यान गऱ्यौँ भनेदेखि हाम्रो प्रत्येक व्यक्तिको दिन सदा सफल रहन्छ नै। सँगसँगै बिहानको अभिन्न अङ्ग, हाम्रो बिहानीको अभिन्न अङ्ग भनेको पहिलो त बिहानको अभिन्न अङ्ग भनेको हाम्रो बिहानीबाट जो सुरु हुने दिनचर्या छ त्यो दिनचर्यालाई आध्यात्मिक रूपमा जोड्नु त त्यो अनिवार्य भइ नै हाल्यो। यी चारवटा पाँचवटा विषय बाहेक आध्यात्मिक रूपमा हाम्रो दिनचर्यालाई जोड्ने प्रयास गरौँ। अनि ताकि जस्तो बिहान उठेर गीता भागवत आदि एक श्लोक मात्र भए नि अध्ययन गर्ने, भगवान श्रीहरिको नाम कीर्तन गर्ने, जप ध्यान आदि गर्ने। यसो गर्नाले के हुन्छ भन्दा हाम्रो हृदय भित्रबाट उज्यालो भएर आउँछ, भित्रबाट जो उज्ज्वलित भएको छ, जसमा भित्रबाट चाहिँ त्यो ब्राइटनेस छ, जसमा त्यो भित्रदेखि सन्तुष्टिको दीपक बलेको छ, त्यस्तो व्यक्तिले नै बाहिर उज्यालो बनाउन सक्ने हो, बाहिर त्यो सन्तुष्टिको दीप दान गर्न सक्ने हो। यसकारण जो व्यक्तिले यी कार्यहरूमा चिन्तन गर्छ, मनन गर्छ, त्यस्तो व्यक्तिले वास्तवमा आफू त सन्तुष्ट रहन्छ, आफ्नो दिन त सफलीभूत गर्छ नै, सँगसँगै अरूको दिनलाई पनि सफलीभूत गराउँछ, अरूलाई पनि त्यो सन्तुष्टि र त्यो खुसी प्रदान गर्न सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने हरेक दिनको बिहानीले चुनौतीहरू लिएर आउँछ र प्रत्येक दिनको सन्ध्याले ज्ञान र बुद्धि दिएर जाने गर्छ। यसकारण जसले यी कुरालाई सरलतापूर्वक बुझेको छ त्यस्तो व्यक्तिको दिन अवश्य पनि सफल हुन्छ। हरे कृष्ण।